नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
दुई तिहाईको सरकारले ल्याएको बजेट पनि खर्च भएन, मन्त्री तथा कर्मचारीको कार्यक्षमतामाथि नै प्रश्न।
अन्तर्घातकै कारण पार्टी कमजोर भएको कंग्रेसको ठहर, अन्तर्घात गर्नेलाई कारबाही गरिने, केन्द्रीय समितिमा चुनावको समीक्षा हुने।
प्राकृतिक सम्पदा र भौतिक संरचना निर्माण पर्यटनका लागि आवश्यक ईयूको कालोसूचीमा रहेको नेपाली आकाशलाई चाँडै खुला गरिने।
इराकमा सरकार विरोधी प्रदर्शन बढ्दै, अज्ञात बन्दुकधारीको आक्रमणबाट बग्दादमा 7 जनाको मृत्यु।
र 13औं साग अन्तर्गत आज म्याराथनमा किरण र कुस्तीमा संगीताले नेपाललाई स्वर्ण दिलाए। पुरुष फुटबलमा स्वर्णको सम्भावना बढ्यो। अब समाचार विस्तारमा। नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत अहिलेसम्म भारतले 97 स्वर्ण पदक जित्दै शीर्ष स्थानमा रहेको छ। यस्तै नेपाल 43 स्वर्णसहित दोस्रो स्थानमा छ। अहिलेसम्म सागको पदक तालिका कस्तो रह्यो, हेरौँ साग खेलकुद सम्बन्धी तयार पारिएको यो अपडेट। साग अन्तर्गत आज हुने खेल र नतिजाको विस्तृत विवरण हामी खेल समाचारमा प्रस्तुत गर्नेछौँ। अब बाँकी समाचार। चालु आर्थिक वर्षको पहिलो 5 महिनाको विकास खर्च पनि विगतका वर्षहरूमा जस्तै न्यून देखिएको छ। शक्तिशाली सरकारले बिना अवरोध समयमै बजेट ल्याउँदा समेत पुँजीगत खर्च हुन नसकेपछि विज्ञहरू भने राजनीति र कर्मचारी नेतृत्वको कार्यक्षमतामै प्रश्न उठाएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
दुई तिहाई बहुमत सहितको शक्तिशाली सरकारले बिना अवरोध समयमै बजेट ल्याएको हो। शक्तिशाली सरकारले समयमै ल्याएको बजेट कार्यान्वयनमा विशेष समस्या नदेखिए पनि पुँजीगत खर्चको अवस्था भने ज्यादै न्यून देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनाको अवधिमा करिब 6% मात्र विकास बजेट खर्च भएको छ, जसको कारण प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक दिएको निर्देशनपछि समेत विकास बजेट खर्च हुन नसक्नुलाई राजनीतिक र कर्मचारी नेतृत्व दुवैको असफलताका रूपमा व्याख्या गरेका छन्। चालु आर्थिक वर्षको लागि छुट्याइएको 4 खर्ब 8 अर्ब 59 लाख रुपियाँ पुँजीगत बजेटमा अहिलेसम्म 6% मात्र खर्च भएको छ, जसको कारण सरकारले राखेका लक्ष्य यस वर्ष पनि पूरा नहुने आशंका बढेको छ।
राजनीतिक दल र नेताहरूले चाहिँ यसलाई व्यवस्थित गर्नुभयो पोलिटिकल एजेन्डालाई। तर यथार्थमा के हो भने हाम्रो गभर्मेन्टको ब्युरोक्रेसी पर्मानेन्ट जुन कर्मचारी तन्त्र छ त्यो कर्मचारी तन्त्र चाहिँ यथास्थितिवादको चिन्तनमा छ। भनेपछि अब के हो भने अबको समस्या के हो भने हामीले सल्टाउनु पर्ने कुरो के हो भने कर्मचारीहरूलाई सङ्घीय लोकतन्त्रको चाहिँ गणतन्त्र नेपालमा उहाँहरूलाई समय सापेक्ष क्षमता वृद्धि गरिदिएर लिएर जानु पर्यो कि पुँजीगत खर्च गर्ने कुरोमा उहाँहरूलाई चाहिँ स्थानीय तहको सरकार र प्रदेश सरकारसँग बसेर काम गर्न के के अधिकार हो भनेर सिकाउनु पर्यो।
नेपालमा पुँजीगत बजेट खर्च नहुने समस्या नियमित जस्तै बनेको छ। केही वर्ष यता यो समस्या झन्झन बढिरहेको छ। वर्षभरि खर्च नगर्ने अनि आर्थिक वर्षको अन्तिममा रातारात खर्च गरेर बजेट झ्वाम पार्ने प्रवृत्ति देखिएको छ। आर्थिक वर्षको अन्तिममा खर्च गर्दा राजनीतिक नेतृत्व परिणाममा रमाउने, कर्मचारी अनियमितताको लाभ उठाउने अनि निर्माण कम्पनी सहितका निजी क्षेत्र पनि त्यही लाभमा रमाउँदा विकासको गुणस्तरमा भने समस्या हुने गरेको छ। विगतमा राजनीतिक अस्थिरतालाई बजेट खर्च नहुने कारण मानिए पनि अहिले स्थिरतापछि पनि अवस्था उस्तै छ। कर्मचारीको मानसिकता, सार्वजनिक खरिद ऐन, ठेकेदार तथा व्यापारीको गलत नियत र राजनीतिक मिलेमतो जस्ता कारण पनि बजेट खर्चको समस्याले निरन्तरता पाएको छ। यसमा स्थानीय र उपभोक्ताको असहयोग, अख्तियारको त्रास, कमजोर सुशासनमा देखिएका समस्या पनि बाधक बनेका छन्।
केही केही नीतिगत र कानुनी जटिलता, दोस्रोमा चाहिँ हाम्रो योजना तर्जुमा जुन ढङ्गले हुन्छ र बजेटमा योजनाहरू समावेश गरिन्छ, हचुवा किसिमले योजनाहरू समावेश गर्ने, ती योजनाको पूर्ण फिजिबिलिटी स्टडी नभइसकेको अवस्था, साइट क्लियरेन्स नभइसकेको अवस्था।
आयोजना प्रमुखहरू आयोजना स्थल नजाने, समयमा ठेक्का नलाग्ने, ठेक्का दिएका आयोजना डिजाइनमै समस्या आउने, कर्मचारी, राजनीतिक नेतृत्व र निर्माण कम्पनीबीच लेनदेनमा मिलेमतो हुने जस्ता कारण पनि नेपालमा विकास बजेटको खर्च न्यून हुँदै आएको पाइन्छ। यसले लक्ष्य अनुसार काम नगर्नेलाई दण्ड र समयमै काम सक्नेलाई पुरस्कृत गर्ने पद्धति बसाल्नमा समेत समस्या ल्याएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आन्तरिक कलह र अन्तर्घातकै कारण पार्टी कमजोर भएको बताउनु भएको छ। पार्टीभित्रको कलह र अन्तर्घातलाई अन्त्य नगरी पार्टी सुदृढ नहुने भन्दै सभापति देउवाले पार्टीभित्र अन्तर्घात गर्नेलाई कारबाही गरिने बताउनुभयो। कंग्रेस नगर समिति सिद्धार्थनगरको दोस्रो नगर भेला उद्घाटन गर्दै देउवाले पछिल्लो उपनिर्वाचनले दिएको सन्देश अनुसार पार्टीभित्रैबाट अन्तर्घात नभए निर्वाचनमा कंग्रेसको सहजै जित हासिल हुने ठोकुवा गर्नुभयो।
जो उठ्ने हामी पार्टीबाट पार्टी निकाल्ने थाहा पाइ नै उठेका हौँ। यो प्रस्ताव समर्थन गरेर पार्टीबाट निकाल्ने थाहा पाउटेका हौँ। त्यो राम्रो भन्ने कुरा होइन, तर पार्टीबाट निकालिहाल्छ। तर अब समस्या के छ भने पार्टीमै बसिरहने तर पार्टी हराउने, पार्टीमै बसिरहने पार्टीलाई हराउने, त्यो चाहिँ सबभन्दा खतरनाक र डेन्जरस हो। यसमा जबसम्म सरकार उठेको पार्टीमा कहिले चुनाव जित्दैन, अन्तर्घात भइरहन्छ।
कार्यक्रममा कंग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले वर्तमान सरकारले जनभावना अनुरूप काम गर्न नसकेको आरोप लगाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अघिल्लो साता सम्पन्न उपनिर्वाचनको समीक्षा गर्न केन्द्रीय समिति बैठक बोलाइएको छ। उपचुनावलाई सरकारको लोकप्रियता मापन गर्ने समयका रूपमा अर्थ लगाउँदै चुनावी प्रचार प्रसारमा लागेको कंग्रेसले परिणाम सार्वजनिक भएपछि त्यसकै समीक्षाका लागि बैठक बोलाएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
अघिल्लो साता सम्पन्न भएको उपनिर्वाचनको समीक्षा गर्न भन्दै कांग्रेसले बोलाएको केन्द्रीय समिति बैठक आगामी 26 गते बस्दैछ। बैठकमा देशका विभिन्न स्थानमा भएको उपचुनाव र त्यसको परिणामका बारेमा छलफल केन्द्रित हुने भनिए पनि भातृ संगठनको नेतृत्व चयन र पार्टीकै विभागहरू समेत गठनका विषयमा छलफल हुने कांग्रेसका नेताहरूले जनाएका छन्। सरकारको लोकप्रियता मापन गर्ने समयका रूपमा चुनावलाई लिएको कांग्रेसले सुरु गरेको प्रचार प्रसार अभियानले जनताको विश्वास जित्न सफल भएको कांग्रेसले प्रारम्भिक निष्कर्ष निकालिसकेको छ।
नेपाली कांग्रेस पार्टीले 21 महिनाको बीचमा कमजोर रह्यो भन्ने आरोप बेहोर्यो होला, तर शालीन भूमिका, रचनात्मक भूमिका र जिम्मेवार भूमिका निर्वाह गर्यो भन्ने हाम्रो दावा रही आयो र मतदाताले दिएको मतले पनि नेपाली कांग्रेस पार्टीले गरेको भूमिका कमजोर रह्यो, नेपाली कांग्रेस पार्टीले जिम्मेवार भूमिका गरेन। त्यसकारण पहिलाको भन्दा मतको संख्या अथवा पहिलाको भन्दा शक्तिको संख्या घटाउनुपर्छ भन्ने ढङ्गले मतदाताले मत दिएको हामीले देखेनौँ। मतदाताले हामीलाई यसमा अनुमोदन गरेको भन्ने हाम्रो निष्कर्ष रह्यो।
कम्युनिस्ट पार्टीको गढ मानिने धरान र भक्तपुरमा चुनाव जितेपछि कांग्रेसले सरकारको लोकप्रियता घट्दै गएको प्रारम्भिक विश्लेषण गरिसकेको छ। तर चुनावको सबै पक्षको विषयमा छलफल गरेर आवश्यक निर्णय लिन भन्दै कांग्रेसले केन्द्रीय समिति बैठक बोलाएको हो। तर अन्तर्घातका कारण चुनावमा पराजय हुनु परेको भन्दै चुनावमा अन्तर्घात गर्नेलाई कारबाही गर्ने कांग्रेस सभापति शेरबहादुर देउवाले चेतावनी दिएका छन्। कांग्रेसभित्र गुट उपगुटका कारण चुनावमा अन्तर्घात हुने परम्परा जस्तै बनिसकेको छ। कांग्रेसले मंसिर 26 गतेका लागि बोलाएको बैठकमा रिक्त रहेका विभाग गठनका विषयमा छलफल गर्ने सँगै पदाधिकारी समेत मनोनयन गर्ने विषयमा छलफल गर्ने तयारी गरेको छ। महाधिवेशन भएको 4 वर्ष पुग्नै लाग्दा समेत कांग्रेसले विधानअनुसार गठन गर्नुपर्ने विभागहरू गठन गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सत्तारूढ दलका नेताहरूले सरकारको बचाउ गर्दा विपक्षी दलका नेताहरूले भने सरकारको कामको कडा आलोचना गरेका छन्। आज राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकारले सपना बाँड्ने काम गरे पनि कार्यान्वयन गर्नै नसकेको आरोप लगाउनुभयो।
सरकार अदूरदर्शिताका कारण काण्डै काण्डमा फसेको भन्दै केसीले आफूले काम गर्न नसकेर कर्मचारीलाई दोष दिन थालेको बताउनुभयो।
देश सम्पूर्ण रूपबाट भ्रष्टाचारमा चुल्लुमा डुबेको छ। चाहे 33 केजी सुनको कुरा गर्नुहोस्, चाहे वाइडी बडीका कुरा गर्नुहोस्, अहिले बुढी गण्डकीमा देखिएका विकृतिका कुराहरू गर्नुहोस्, अथवा एनसेल काण्डका कुरा गर्नुहोस्, अथवा चाहिँ नेपाल टेलिकमको 4G वाला काण्डका कुरा गर्नुहोस्, यस्ता धेरै केसहरू, यति धेरै बालुवाटारदेखि लिएर केसहरू छन्। त्यसमा अहिलेसम्म तात्विक रूपबाट पनि जुन ढङ्गले भ्रष्टाचार विरोधी अभियानमा यो सरकार सशक्त रूपबाट अगाडि बढ्नुपर्ने त्यो हुन सकेको स्थिति छैन।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीले नेपालले भारतसँग सीमा विवादको विषयलाई स्पष्टसँग राख्न नसकेको बताउनुभयो। उहाँले आवश्यक परे नेपाल सीमा विवादको मुद्दालाई लिएर अन्तर्राष्ट्रिय अदालतमा पनि जान पछि पर्न नहुने बताउनुभयो।
मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनता चाहिँ सङ्गठित रूपमा चाहिँ आवाज उठाउनुपर्छ र सरकारले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर होइन, त्यसको पक्षमा सङ्घर्ष गरेर सम्बन्धित पक्षसँग कुराकानी गरेर छलफल गरेर आवश्यक परे यो मुद्दालाई त म चाहिँ अन्तर्राष्ट्रियकरण गर्नु पनि सरकार हिचकिचाउनु हुँदैन।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले सरकार राष्ट्रियता, सुशासन, विकास र समृद्धिको यात्रामा अघि बढेको बताउनुभयो। नेता रायमाझीले सीमा विवादको लागि सरकारले कूटनीतिक पहल कदमी अगाडि बढाएको बताउनुभयो।
हो, सरकारले जनताको अपेक्षा अनुसार जति जुन स्तरबाट काम गर्न पर्थ्यो त्यो नभएको कुरालाई हामीले समीक्षा गर्न सकिन्छ, त्यसलाई मनन गर्न सकिन्छ। तर पुरै सरकारले केही पनि गर्न सकेन, सबै बर्बादै पार्यो भन्ने कुरामा पुरै सत्यता छैन।
नेताहरूले सीमा विवादको समाधानका लागि सबै दलहरूले सरकारलाई साथ दिएकाले तत्काल पहल गरी आफ्नो भूमि फिर्ता ल्याउनु पर्नेमा जोड दिएका छन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले देशको पर्यटन क्षेत्रको विकासका लागि प्राकृतिक सम्पदा र मानव निर्मित संरचना निर्माण गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँको कमलादीमा वन्डर्स नेपालले बनाउन लागेको स्काई वाल्क टावरको शिलान्यास गर्दै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पोखरेलले नयाँ सपना सहितका योजना पर्यटनको विकासका लागि महत्त्वपूर्ण हुने बताउनुभयो।
स्काई वाक टावर जो बनाउने फैसला गरेको छ, म यसलाई कहाँ जोड्न चाहन्छु भने समृद्ध नेपाल र सुखी नेपाली बनाउने त्यसका महत्त्वपूर्ण आधारमध्ये एउटा आधार पर्यटनको जुन विषय छ त्यसलाई सहयोग पुर्याउने हिसाबले यो कामको थालनी हुन थालेको छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको आर्थिक उन्नतिको प्रमुख जग पर्यटन क्षेत्र भएको उल्लेख गर्दै काठमाडौँको केन्द्रमा बन्न लागेको स्काई वाल्क टावरले पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। यस्ता संरचना निर्माण हुँदा पर्यटकको नेपाल बसाई लम्बिने उहाँको विश्वास रहेको छ।
पर्यटन क्षेत्रबाट थप रोजगारी सिर्जना गर्ने, पर्यटन क्षेत्रबाट थप हाम्रो चाहिँ राष्ट्रिय उत्पादनमा योगदान दिने, साथै पर्यटन क्षेत्रमा अन्तर्राष्ट्रिय लगानीलाई पनि सुनिश्चित गर्दै एउटा राम्रो गुणस्तरीय पर्यटन प्रवर्धनको कुरामा जोड दिने उद्देश्यसहित हामी 2020मा गइरहेका छौँ।
कार्यक्रममा वन्डर्स नेपालका अध्यक्ष आकर्षण पोखरेलले देशभरका विज्ञ इन्जिनियर तथा डिजाइनरहरूबाट अध्ययन गराई यो टावरको निर्माण गर्न लागि बताउनुभयो।
नेपालको विभिन्न 10 स्थानमा सम्भाव्यता अध्ययन गरिसकेपछि टावर र त्यसमा स्काई वाक पनि थपिँदा त्यसमा सुनमाथि सुगन्ध हुन्छ भन्ने सोचका साथ हामीले यो टावरलाई यस कमलादीमा चाहिँ सुरु गर्ने सोच राख्यौँ।
पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित निर्माण गर्न लागि यो टावरको निर्माण अबको 18 महिनामा सम्पन्न हुने वन्डर्स नेपालले बताएको छ। सर्वोच्च अदालतले निजगढ विमानस्थल निर्माणको काम यथास्थितिमा राख्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश टंकबहादुर मोक्तानको एकल इजलासले शुक्रबार विमानस्थल निर्माणको काम यथास्थितिमा राख्न अन्तर्कालीन आदेश दिएको हो। साथै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाइएको छ।
पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल, सुखदेव खत्री, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी लगायतले निजगढ विमानस्थलका लागि 500वटा पुराना रुख रहेको जंगल विनाश गर्ने, रुख काटेर जंगल क्षेत्रलाई कंक्रिटमा परिणत गर्ने गरी सरकारले गरेको निर्णय अमान्य र बदर घोषित गर्न माग गर्दै सार्वजनिक सरोकारको रिट दायर गरेका थिए। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि प्राकृतिक सम्पदा र भौतिक संरचना निर्माण पर्यटनका लागि आवश्यक ईयूको कालो सूचीमा रहेको नेपाली आकाशलाई चाँडै खुला गरिने। खेलाडीले जित्ने स्वर्ण पदक सुन वा अन्य धातुको भन्ने जिज्ञासा बढ्दो, सागमा वितरण गरिएका पदक सुन जडित मात्रै। र सरकारले लगाएको कर खारेजीको माग गर्दै सामुदायिक वन उपभोक्ता समितिको आन्दोलन, तीन तहका सरकारको कर व्यवस्थापन गर्न सुझाव। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। तर अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ असुरक्षित भन्दै नेपाली हवाई क्षेत्रलाई कालो सूचीमा राखेको लामो समय भए पनि हट्न सकेको छैन। नेपाल भ्रमण वर्षको पूर्व सन्ध्यामा नेपाली आकाश आइकाओको कालो सूचीबाट नहट्दा के होला? शान्त लम्सालको रिपोर्ट।
नेपालमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाइएको छ, तर नेपाली आकाश भने हवाई यात्राका लागि असुरक्षित रहेको भन्दै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले कालो सूचीमै राखेको छ। आइकाओकै अध्ययनलाई आधार मान्दै युरोपियन युनियनले पनि नेपाली हवाई जहाजलाई युरोप प्रवेशमा रोक लगाएको छ। यो समस्या हल गर्नु नेपाली उड्डयन क्षेत्रका लागि ठूलो चुनौती हो। यो चुनौती पार गर्न सरकार तयार रहेको र चाँडै नै नेपाली आकाश कालो सूचीबाट हट्ने दावी पर्यटन मन्त्रीको छ।
पछिल्ला दिनमा हाम्रो चाहिँ सेक्युरिटीको सन्दर्भमा, सेफ्टीको सम्बन्धमा, यसको विश्वासिलो हवाई उडानको सम्बन्धमा हामी असाध्यै धेरै क्रियाशील छौँ। तर यो मामलामा कुनै पनि सम्झौता नगर्न मैले नागरिक उड्डयन प्राधिकरणलाई भनेको छु। सेफ्टी र सेक्युरिटीको सन्दर्भमा हाम्रो चाहिँ शून्य सहनशीलता हुन्छ, त्यसमा कसैलाई पनि छुट दिने कुरा हुँदैन। हाम्रा इक्विपमेन्टहरू, हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर सबै आधुनिकीकरण हुँदै जानु पर्यो, मोडर्न आउनु पर्यो। त्यो ढङ्गले नागरिक उड्डयनलाई प्राधिकरणलाई मैले भनेको छु र सम्बद्ध सबै हवाई सेवा सञ्चालकहरूलाई पनि हामीले यो कुरा स्पष्टसितले भनेका छौँ। र अब यी सबै प्रयत्नहरूबाट हामी छिटै नै युरोपियन युनियनको सेफ्टी लिस्टबाट पनि बाहिर आउँछौँ।
पछिल्लो समय नेपालमा हवाई माध्यम प्रयोग गर्ने नेपालीको संख्या बढ्न थालेको छ। त्यसमा पनि भ्रमण वर्ष लक्षित नयाँ नयाँ कार्यक्रमले आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्दो छ। यो अवस्थामा आइकाओ तथा युरोपियन युनियनको साथ नेपाललाई आवश्यक छ। यसका लागि नेपालका पुराना हवाई जहाजको उचित व्यवस्थापन गर्नुपर्ने, मापदण्ड अनुसारको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
नागरिक उड्डयन प्राधिकरणले अहिले नियामक निकाय पनि हो र साथसाथै यसले केही सेवाहरू पनि प्रदान गरिरहेको छ। त्यसले गर्दा उसले प्रदान गर्ने सेवाहरूको चाहिँ गुणस्तरमाथि, त्यसको सेफ्टी डेलिभरीमाथि चाहिँ उसको प्रश्न हो। यो दिशामा हामी कार्यरत छौँ र हामीले छिटो नै दुईवटा एक्ट ल्याएर दुईवटा ऐन ल्याउँदैछौँ। हवाई सेवा प्राधिकरण भनेर विमानस्थल सञ्चालन र एयर ट्राफिक सेवा प्रदान गर्नको लागि छुट्टै निकाय खडा गर्दैछौँ र विमानस्थल, air traffic services, air technical training organisations र वायु सेवा कम्पनी यी सबैलाई नियमन गर्नको लागि चाहिँ नागरिक उड्डयन प्राधिकरण भन्ने छुट्टै संस्था गठन गर्दैछौँ। मलाई लाग्छ यो भयो भने उहाँहरूको चाहिँ जुन चासो छ त्यो सम्बोधन हुनेछ र हामी छिटै नै जति छिटो यो काम हुन्छ त्यति छिटो नै हामी चाहिँ उहाँहरूको सेफ्टी लिस्टबाट हट्छौँ भन्ने मलाई विश्वास छ।
मौसम, वातावरणीय अवस्था लगायतले नेपालमा धेरै दुर्घटना हुने गरेको छ। विगतमा भएका दुर्घटनालाई मापन बनाएर लामो समयसम्म कालो सूचीमा राख्न नहुने उड्डयन क्षेत्रमा काम गर्नेहरू बताउँछन्। यद्यपि नेपालको उड्डयन क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्र दुवैले हातेमालो गरेर अघि बढ्नुपर्ने उनीहरूको सुझाव छ।
त्यो हाम्रो नेपालको भौगोलिक बनावट, 83% पहाडले अब भएको देश हाम्रो फेरि क्लाइमेट 10 किलोमिटरमा धेरै फरक हामीले क्लाइमेट पाउँछौँ, विश्वमा अन्त त्यो छैन। यी कुराहरूले चाहिँ हिजो अलि दुर्घटना भएको देखेको त त्यसमा हामीले धेरै काम गऱ्यौँ, सेफ्टीमा हामीले धेरै काम गरेका छौँ। अहिले वर्ल्ड एभरेज जुन छ 60%, त्योभन्दा हामी 66%मा छौँ। राम्रो गर्ने ठाउँ जति पनि रहन्छ, कहिले पनि अनन्त रहँदैन। गर्नुपर्ने धेरै कुराहरू छ जुन हामीले गरि नै रहेछौँ, जस्तो सेफ्टीको केसमा, सेक्युरिटीको केसमा धेरै कुराहरू हामीले गरिरहेछौँ, धेरै कुरा गर्न बाँकी छ।
सरकारले पर्यटनलाई पनि आर्थिक समृद्धिको आधार तय गरेकाले पर्यटनसँग प्रत्यक्ष जोडिएको हवाई क्षेत्रको समस्या समाधानका लागि सरकार गम्भीर बन्न आवश्यक छ। त्यसैले विमानस्थल, विमान र उड्डयनको समग्र समस्याको पहिचान गरी चाँडो हल भए मात्र नेपालको हवाई यात्रा सुरक्षित देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा हवाई क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई सोधेका थियौँ, नेपालको हवाई क्षेत्रलाई सुरक्षित गराउन के गर्नुपर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नेपाल नागरिक उड्डयन प्राधिकरणमा रहेको बोर्डको संरचनामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने, नबाझिने खालको चाहिँ संरचना आवश्यक रहेको ठान्दछु।
आए पश्चात, उहाँहरूले हेरे पश्चात र उहाँहरूलाई चित्त बुझे पश्चात होइन हाम्रो यो लिस्टबाट चाहिँ हट्न सकिन्छ जस्तो लाग्छ।
इम्प्लिमेन्ट चाहिँ गराएर लग्यो भने चाहिँ अनि सेफ्टीको चाहिँ अनि सेक्युरिटी सेफ्टी सबै कुरा चाहिँ राम्रो भएर जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
कानुनलाई संशोधन र त्यसलाई रेगुलेटिङ गर्ने चाहिँ अब नियमहरू बनाउँदै हुनुहुन्छ, त्यसपछि त्यो समाधान होला भन्ने लाग्छ मलाई।
दुर्घटना घटाउनलाई त्यसका पछाडि चाहिँ फेरि विभिन्न अरू पनि फ्याक्टरहरू छन्, त्यो धेरै फ्याक्टरहरूलाई हेरेर हामीले बिस्तारै यो दुर्घटनाको दरलाई घटाएपछि हामी योबाट स्वतः रूपमा हामी एउटा लेभलमा आइपुगिहाल्छौँ।
नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल सरकारले सम्बन्धित निकायमा गएर कुरो पुर्याउन सकेको अवस्थामा यो घट्नुपर्छ र हटाएरै छाड्नुपर्छ जस्तो लाग्छ।
ईयूले नेपाललाई जुन सेफ्टी लिस्टमा राखेको छ, उनले पहिला देखाएका कारणहरू जम्मै निराकरण भइसकेका छन्, त्यसकारण राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
यस जनबोलीका प्रायोजक हजुर।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
अहिले नेपालमा दक्षिण एसियाली खेलकुद सागको 13औं कुम्भ मेला चलिरहेको छ। खेलमा कसले कस्तो गर्यो भनेर मूल्याङ्कन गर्दा कसले कति पदक जित्यो र त्यसमा पनि स्वर्ण कसले जित्यो भन्ने विषयले महत्त्व पाउने गरेको छ। खेलाडीहरूले आफू र आफ्नो देशलाई स्वर्ण दिलाउन दिलो ज्यानले खेलिरहेका छन्। खेलाडी र देशका लागि यति धेरै महत्त्वको स्वर्ण पदक के सुनबाटै बनेको हुन्छ त? रूपेश कुमार यादवको रिपोर्ट।
13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत सार्कका मुलुकका 7 राष्ट्रका खेलाडीहरू आफ्नो र आफ्ना देशका लागि पदक दिलाउन दिलो ज्यान लगाएर खेलिरहेका छन्। क्षमताले परिणाम जे दिए पनि सबै खेलाडीको लक्ष्य स्वर्ण पदक नै छ। आफ्ना प्रतिस्पर्धीलाई परास्त गर्दै प्रथम भएर स्वर्ण पदकबाट सम्मानित हुनु उनीहरूको मुख्य लक्ष्य र गौरवको विषय बन्ने गर्छ। कुनै पनि खेलमा पहिलो, दोस्रो, तेस्रो हुनेले क्रमशः गोल्ड, सिल्भर र ब्रोन्ज अर्थात् नेपाली भाषामा स्वर्ण, रजत र काँस्य पदकबाट सम्मानित हुन्छन्। स्वर्ण पदक खेलाडीका लागि गौरवको विषय भए पनि नाम जस्तै पदकमा पुरै स्वर्ण भने हुँदैन। नामअनुसार सुन, चाँदी र पित्तलको जलप लगाइएका पदक अधिकांश तामाबाट बनेका हुन्छन्। राष्ट्रिय खेलकुद परिषदका अनुसार ओलम्पिक खेलहरूमा 18 क्यारेट सुनको पनि प्रयोग भएको हुन्छ।
एसियन र सागका खेलहरूका तालिकामा प्राप्त गरेका पदकहरू त्यस्तो गोल्ड भनेको गोल्ड नै, सिल्भर भनेको सिल्भर हुँदैन र यिनीहरूमा जलप हुन्छ या यो चाहिँ प्लेटेड हुन्छ, गोल्ड प्लेटेड नै हो, सिल्भर प्लेटेड र ब्रोन्ज प्लेटेड यिनीहरूको हुन्छ, तर यी धातुकै हुन्छन् धेरै जस्तो। ओलम्पिकमा चाहिँ सर्टेनली एउटा चाहिँ 18 क्यारेट गोल्ड बराबरको ओलम्पिक मेडलहरूमा चाहिँ गोल्ड हुन्छ।
स्वर्ण पदक कुनै पनि क्षेत्रमा प्रदान गरिने सर्वाधिक महत्त्व बोकेको उच्च कोटिको पदक हो। अझ स्वर्ण पदक भन्नाले सुनको सुनौलो पदक भन्ने पनि बुझिन्छ। खेल अनुसार त्यसको महत्त्व कम वा बढी भए पनि प्रत्येक खेलाडीका लागि स्वर्ण पदक उत्तिकै महत्त्वको हुन्छ। विश्वभरको प्रतिनिधित्व हुने खेलमा विश्वकप वा अन्य क्षेत्रीय खेलमा क्षेत्रीय खेलको उपाधि स्वर्ण पदकबाट निर्धारण हुन्छ। त्यसैले सुनको जलप मात्र भएको स्वर्ण पदक खेलाडीका लागि पुरै सुनको धातुभन्दा बढी महत्त्वको हुन्छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 मनिकापुर स्थित आदर्श माध्यमिक विद्यालयको जग्गा अतिक्रमणको विवाद दिन प्रतिदिन बढ्दै गएको छ। विद्यालयको नाममा रहेको 4 बिघा जग्गा मध्ये 3 बिघा जग्गा द्वन्द्वकालदेखि नै 80 घर परिवारले अतिक्रमण गरी घर निर्माण गरी बसोबास गरेपछि समस्या उत्पन्न भएको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 20 मनिकापुर स्थित आदर्श माध्यमिक विद्यालयको स्वामित्वको जग्गा अतिक्रमण भएको भन्दै विरोध सुरु भएको छ। दुई दशकदेखि बस्दै आएका स्थानीयले नै विद्यालयको जग्गा हडपेको खुलासा भएपछि यो विषयमा विवाद सुरु भएको हो। विद्यालयले भवन बनाउन खोज्दा जग्गा अतिक्रमण भएको पाइएको र घर बनाएर बसेका स्थानीयले वैकल्पिक व्यवस्था नभएसम्म आफ्नो घर नछोड्ने भनेपछि दिन प्रतिदिन समस्या बढ्दै गएको छ। स्थानीयले संघर्ष समिति नै बनाएर विरोध गर्न थालेका छन्। विवाद होहल्लाका कारण विद्यालयमा पठन पाठन पनि प्रभावित हुन थालेको छ।
जमिन विद्यालयलाई चाहियो भने हामी 75 घर छौँ यहाँ, 75 घर परिवारलाई सुरक्षित बसोबास गराउनुहोस्, सुरक्षित अवतरण गर्नुहोस्, हामीलाई चाहिँ हामी जान्छौँ भनेर हामीले भन्दा भन्दै पनि उहाँहरूले जबरजस्ती गर्नुभएको। हाम्रो के हो भने हामी यो जमिन छाडेर हामी हिँड्नै सक्दैनौँ यहाँबाट, नम्बर 1। यदि हामीलाई यहाँबाट अन्त पठाइन्छ यहाँ विद्यालय बनाउने हो भने हामी 75 घर परिवारलाई जस्ता हाम्रा घर छन् त्यस्तै घर निर्माण गरी, जस्तो हाम्रो संरचना त्यो निर्माण संरचना तयार गरेर उचित ठाउँमा ल त्यहाँ जाऊ भनेपछि हामी जान्छौँ, नत्र हाम्रो यहाँ सङ्घर्ष हुन्छ, हामी मर्न तयार छौँ।
अतिक्रमण हटाउन विद्यालयले स्थानीय सरकार अर्थात् ओडा कार्यालयको सहयोग मागेको छ, तर समस्या हल हुन सकेको छैन। आफ्नो स्वामित्वमा भएको जग्गा विद्यालयको प्रयोजनका लागि खाली हुनैपर्ने विद्यालयको दावी छ।
विद्यालयको नाममा दर्ता भएको जग्गा हो, हामीसँग लाल पूर्जा छ र हामीले नियमित तिरो पनि तिरिरहेछौँ होइन। त्यसले गर्दाखेरि अब स्कुलको लाल पूर्जावाला जग्गामा कोही व्यक्ति आएर बस्नु भनेको त्यो आफैमा बेठिक कुरा हो। त्यसकारण अब विद्यालय भनेको त्यो व्यवस्थापन गर्ने चाहिँ त्यो संस्था होइन। हामीले सूचना काटेका छौँ। हामी संस्था के अरे जिल्ला प्रशासन कार्यालयदेखि लिएर सबै सरकारी निकायहरूमा आह्वान गर्छौँ र जसरी भए पनि यो विद्यालयको जग्गा खाली हुनुपर्छ। यसको व्यवस्थापनको पार्ट भनेको स्थानीय सरकारको।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि विद्यालयले आफ्नो जग्गा प्रयोगको सुनिश्चितता माग गरेपछि ओडा कार्यालयले घर जग्गा खाली गराउन पहल गरे पनि जग्गा खाली गराउन नसकेपछि विवाद झन बढ्न थालेको छ।
मुठभेडको अवस्था नआओस् भन्ने हिसाब किताबले म अहिलेसम्म पनि तपाईँको चाहिँ करिबन करिबन 3 वर्ष निर्वाचन भएर जितेको भइसक्यो। मैले त्यो जनतालाई पनि असुविधा नहोस्, विद्यालयको जग्गा पनि खाली होस् भनेर विभिन्न विकल्पहरू अपनाउँदा पनि अब बस्तीका साथीहरू तपाईँको चाहिँ त्यो सहमत भएको छैनन्। मलाई लाग्छ कि अब निकट भविष्यमै उहाँहरूले पनि यी कुराहरूलाई सोच्नुहुनेछ र विद्यालयको भूभागलाई खाली गरेर तपाईँको चाहिँ स्थानीय निकायले जुन ठाउँमा उहाँहरूलाई व्यवस्थापन गर्छ त्यो ठाउँमा जानुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
भौतिक संरचना निर्माणका लागि विद्यालयको स्वामित्वमा भएको जग्गा प्रयोग गर्न पाउनुपर्छ अनि विवाद र अन्य होहल्लाले विद्यालयको पठनपाठन प्रभावित हुनु हुँदैन। स्थानीय सरकारको पहलमा स्थानीयवासीलाई उचित विकल्पसहित यो जग्गा विवाद चाँडो हल गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि सरकारले लगाएको कर खारेजीको माग गर्दै सामुदायिक वन उपभोक्ता समितिको आन्दोलन, तीन तहका सरकारको कर व्यवस्थापन गर्न सुझाव। र 13औं साग अन्तर्गत आज म्याराथनमा किरण र कुस्तीमा संगीताले नेपाललाई स्वर्ण दिलाए। पुरुष फुटबलमा स्वर्णको सम्भावना बढ्यो।
अब पालो अर्थ समाचारको।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
संरक्षणमा विश्वमै ख्याति कमाएको सामुदायिक वनमा सरकारले लगाएको तेह्रौं कर विरुद्ध उपभोक्ता समिति उभिएका छन्। तत्काल तेह्रौं कर खारेज गर्न माग गर्दै उदयपुरमा उपभोक्ता समितिले आन्दोलन थालेका छन्।
संघीय लोकतान्त्रिक गणतन्त्रपछि गठन भएका तीन तहका सरकार सबैलाई कर तिर्नुपर्ने भएपछि त्यसको खारेजीको माग गरिएको हो। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
साल र खयर बिक्रीमा सङ्घीय सरकारलाई 15% कर, आयकर बापत 25% र भ्याट बापत 13% तिर्दै आएका सामुदायिक वन उपभोक्ता समूहले अब तिनै तहका सरकारलाई गरी 37% कर तिर्नुपर्ने भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्दै सरकारले वन पैदावारको बिक्री बापत प्राप्त हुने रकमको 10% सम्बन्धित गाउँपालिका वा नगरपालिकाको सञ्चित कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरेपछि त्यसको विरुद्धमा सामुदायिक वनहरू विरोधमा उत्रिएका हुन्। गरिबी निवारण र सामुदायिक विकासमा उल्लेख्य योगदान पुर्याइरहेका सामुदायिक वनलाई चौतर्फी करको दबाव बढेपछि सामुदायिक वन उपभोक्ता समूहहरू विरोधमा उत्रिएका छन्।
उपभोक्ताले र जनताले मिलेर संरक्षण गरेर वन क्षेत्रलाई वृद्धि गरेको अवस्था हो प्रतिशतको हिसाबमा। त्यसो हुँदाखेरि हामी यो कर तिर्नुभन्दा बरु रुख पक्रेर रुख काट्न दिँदैनौँ, रुखलाई हानि नोक्सानी हुन दिँदैनौँ, वन जोगाउनपट्टि लाग्छौँ।
यो सङ्घीय संरचना अनुसार चाहिँ तीन तहका सरकारहरू छन्, स्थानीय, प्रदेश र सङ्घ। यो तिनै तहमा हामीले चाहिँ तेह्रो कर तिर्नुपर्ने चाहिँ सरकारले बाध्यता गरायो। त्यसकारण हामी यो तेह्रो कर तिर्दैनौँ कुनै पनि हालतमा। तेह्रो करले तिर्दाखेरि समूह गोठाला मात्रै हुने भए।
फेरि यो सामुदायिक वनहरू निष्क्रिय हुन्छन् कि वा सामुदायिक वनहरू फेलर हुन्छन् कि भन्नका खातिर यो सामुदायिक वन यो धाम्न सक्दैन, यो नाफामुखी संस्था होइन, व्यापारमुखी संस्था होइन, त्यसैले यो चाहिँ दोहोरो तेह्रो कर लाउनु हुँदैन भन्ने हाम्रो चाहिँ उद्देश्य हो।
हामीले चाहिँ यो जुन 13% हामीले कर तिर्दै आएको छौँ, त्यो कर चाहिँ हामी अब त्यति तिर्छौँ, त्योभन्दा हामी एक रुपियाँ पनि बढी तिर्दैनौँ हामी। बरु हामी रुख समातेर बस्छौँ, हामी रुख काट्न दिँदैनौँ।
सङ्घ, प्रदेश र स्थानीय सरकारको कर र भ्याट जोड्दा सामुदायिक वन उपभोक्ता समूहले 100 रुपियाँ आम्दानी गर्यो भने 90 रुपियाँ तीन तहका सरकारलाई बुझाउनु पर्ने हुन्छ। शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युतीकरण, कृषि तथा खाद्य सुरक्षा लगायतमा सामुदायिक वनहरूको महत्त्वपूर्ण भूमिका भए पनि सरकारले सामुदायिक वनलाई तेह्रो करको मार पारेको छ। त्यसविरुद्ध उदयपुरमा रहेका 250 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहले संयुक्त रूपमा करको विरोध गरेको र त्यसविरुद्ध आन्दोलनको समेत तयारी गरिरहेको सामुदायिक वन उपभोक्ता महासंघ उदयपुरले जनाएको छ।
ग्रामीण भेगका जनतासँग आधारित संस्थाहरू हुन्। यो कुनै कम्पनी होइन, यो कुनै उद्योग होइन, यो कुनै फ्याक्ट्री होइन, त्यो नाफामूलक संस्था होइन। त्यसो भएको हुनाले अहिले एउटा उपभोक्ताले आफ्नो जीविकोपार्जनसँग, उसको रोजीरोटीसँग, उसको घाँस बाँस कपाससँग जुन ढङ्गले एक भारी घाँस जोडिएको हुन्छ, एक भारी स्याउला जोडिएको हुन्छ, एक भारी दाउरा जोडिएको हुन्छ, त्यसमा पनि राज्यले कर लगाएर चाहिँ कर लिने गरी जुन एउटा मापदण्ड बनाइरहेको छ, कानुन बनाइरहेको छ, त्यो कानुन अविलम्ब खारेज हुनुपर्छ भन्ने हाम्रो माग।
विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनले गरेका अध्ययन अनुसन्धान अनुसार नेपालमा गरिबी निवारणमा 4% र वन विनाश नियन्त्रणमा 38% योगदान सामुदायिक वनको रहेको छ। यस्तो तथ्य सार्वजनिक भइरहेका बेला सरकारले तीन तहमा कर लगाउने र करको दर पनि बढाउने काम गरेपछि समस्या निम्तिएको छ। हाल सामुदायिक वन उपभोक्ता समूहहरूले सामुदायिक वनबाट प्राप्त हुने रकमबाट 25% वन विकास, 35% गरिब विपन्न वर्गको जीविकोपार्जन र बाँकी रहेको सामाजिक विकासमा खर्च गर्दै आएका छन्। वातावरण र जैविक विविधताको संरक्षण, वन उद्यमको सामुदायिक विकास लगायतका काम गर्दै आएका सामुदायिक वनमाथि लगाइएको तेह्रो करका विषयमा सङ्घीय सरकारले विवेकपूर्ण निर्णय लिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
अब पालो खेल समाचारको। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा आज 18 खेल भएका छन्। आज नेपालले 2 स्वर्ण जित्दै स्वर्ण पदकको संख्या 43 पुर्याएको छ। पदक तालिकाको शीर्ष स्थानमा रहेको भारतले अहिलेसम्म 97 स्वर्ण पदक जितिसकेको छ। आज सागमा कसले के के जिते, सन्तोष विके थापाको रिपोर्ट।
13औं संस्करणको दक्षिणी एसियाली खेलकुद साग अन्तर्गत शनिबार सम्पन्न खेलमा नेपालले थप 2 स्वर्ण हात पारेको छ। नेपालले 42 किलोमिटर अन्तर्गतको पुरुष म्याराथनमा स्वर्ण पदक जितेको हो। नेपाललाई किरण सिंह भोगटीले स्वर्ण दिलाएका छन्। 42 किलोमिटर दूरी 2 घण्टा 21 मिनट 17 सेकेन्डमा पुरा गरी किरणले स्वर्ण जितेका हुन्। यस प्रतिस्पर्धामा भारतले रजत र काँस्य पदक जितेको छ। सागमा अवसर पाएर स्वर्ण जितेका किरणले नेपाली खेलकुदमा अनेकौं चुनौती पार गरेको अनुभव सुनाए।
नेपालको झन्डा समाएर उचाल्नु पाउँदा म धेरै खुसी हुन्छु। हप्तामा एक दिन रुट जानै पर्छ 35-40 किलोमिटर। त्यो जाँदाखेरि काठमाडौँको रोड तपाईँको यस्तो छ कि हातमा ज्यान लिएर दौड्नुपर्ने हुन्छ होइन। कहाँनिर गएर गाडीले हानिदिने हो, कहाँ जाने हो, त्यस्तो ट्राफिक जामहरू धेरै हुन्छ। सबै चिज कि 2 बजे राति नै दौड्नुपर्छ।
साग खेलकुदमा सबैभन्दा कम समयमा म्याराथन दौड जितेको रेकर्ड भने वैकुण्ठ मानन्धरको नाममा छ। उनले सन् 1987मा 2 घण्टा 15 मिनट 3 सेकेन्डमा निर्धारित दूरी पार गरेर कीर्तिमानी बनाएका हुन्। मानन्धरले आफ्नै कीर्तिमानी नेपाली खेलाडीले नै तोडेको हेर्न चाहेको बताए। उनले सरकारले अझै पनि खेलकुदमा व्यवस्था गरेको गुनासो समेत गरे।
त्यो साह्रै खुसी लाग्यो मलाई, त्यो आफैले जितेको अनुभव मलाई भयो। अब टाइमिङ भनेको कुरा आफ्नो ठाउँमा छ, अब त्यो समयले कुनै बेला राम्रो गर्छ र जित्न चाहिँ नि जुन मेरो टाइमिङ छ त्यो कुनै पनि बेला नेपाली खेलाडीले गर्छ भन्ने मैले पुरा आशा गरेको छु। सरकारले पनि ध्यान दिएको छैन खेलकुद क्षेत्रलाई ध्यान। मलाई अहिले जुन मैले हेरेँ, मैले सरकारले जहिले पनि राम्रो राम्रो भन्दाखेरि सरकारले अलिकति राम्रोसँग ध्यान दिएको खण्डमा हाम्रो नेपालले खेलकुद क्षेत्रमा धेरै राम्रो गर्न सक्छ भने धेरै राम्रो गर्न सक्छ।
शनिबार नै भएको 42 किलोमिटर म्याराथन महिलातर्फको प्रतिस्पर्धामा नेपाल दोस्रो भएको छ। श्रीलङ्का पहिलो हुँदै स्वर्ण जित्दा नेपालकी पुष्पा भण्डारीले रजत जितेकी छिन्। उनले निर्धारित दूरी 2 घण्टा 50 मिनट 11 सेकेन्डमा पार गरेकी हुन्।
यो मेडल दिलाउँदा चाहिँ खुसी लागिरहेछ। नेसनलमा मैले धेरै गेमहरू जितेँ तर त्यति खुसी लाग्दैन थियो, किनकि आफ्नै दिदीबहिनीहरूलाई जित्दाखेरि जित्यो जस्तो लाग्थ्यो। अब देश इन्टरनेसनल गेममा चाहिँ देशलाई चाहिँ मेडल जिताउन पाउँदा चाहिँ धेरै खुसी लाग्यो।
साग अन्तर्गत कुस्तीमा नेपालकी संगीता धामीले स्वर्ण जितेकी छिन्। 55 किलो तौल समूहमा प्रतिस्पर्धा गरेकी उनले बङ्गलादेशकी सकिरा सरकार रिनीलाई 4-1ले हराउँदै स्वर्ण जितेकी हुन्। यसअघि 2 स्वर्ण जितेकी पौडीबाज गौरीका सिंहले भने महिला 100 मिटर ब्याक स्ट्रोक पौडीमा रजतमा चित्त बुझाएकी छिन्। उनलाई भारतकी मन्त्रा राजीव पटेलले पछि पारेकी हुन्। फेन्सिङको महिलातर्फ सार्वे इभेन्टमा पनि नेपालले रजत जितेको छ। बङ्गलादेश विरुद्धको खेलमा नेपालकी रबिना थापाले 10 अङ्क जोड्दै रजत दिलाएकी हुन्। महिलातर्फको भारोत्तोलनमा नेपालले थप 2 काँस्य जितेको छ। नेपालकी तारादेवी पुनले 76 केजी तौल समूह र लक्ष्मी बनले 81 केजी तौल समूहमा काँस्य पदक जितेका हुन्। साग अन्तर्गत दशरथ रङ्गशालामा शनिबार भएको पुरुष फुटबलमा नेपालले दोस्रो जित निकालेको छ। मालदिप्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपाल विजय भएको हो। नेपालले 3 खेलबाट 7 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। यो जितसँगै नेपालको स्वर्ण सम्भावना पनि बलियो बनेको छ। महिलातर्फको फुटबलमा भने मालदिप्सले काँस्य जितेको छ। शनिबार पोखरा रङ्गशालामा भएको खेलमा श्रीलङ्कालाई 2-1 गोल अन्तरले पराजित गर्दै मालदिप्सले काँस्य जितेको हो। महिला फुटबलमा भने नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित भएको छ। शनिबार नै सम्पन्न भएको लिग चरणको अन्तिम क्रिकेटमा बङ्गलादेशको अन्डर 23 टिमसँग 44 रनले पराजित भएसँगै नेपालको स्वर्ण सपना समाप्त भएको छ। 156 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 111 रन मात्र बनाउन सक्यो। यता पोखरा रङ्गशालामा भएको साग अन्तर्गत महिला क्रिकेटमा भने नेपालले काँस्य पदक जितेको छ। मालदिप्सलाई 10 विकेटले पराजित गर्दै नेपालले काँस्य जितेको हो। मालदिप्सले दिएको 9 रनको सामान्य लक्ष्य नेपालले 1 ओभर 1 बलमै पुरा गर्यो। अहिलेसम्मको पदक तालिका अनुसार भारत 97 स्वर्ण, 68 रजत र 34 काँस्य गरी कुल 179 पदकसहित शीर्ष स्थानमा रहँदा नेपाल 43 स्वर्ण, 30 रजत र 58 काँस्य गरी कुल 131 पदक जितेर दोस्रो स्थानमा छ। श्रीलङ्का 29 स्वर्ण, 50 रजत र 58 काँस्य गरी कुल 157 पदक जितेर तेस्रो स्थानमा छ। पाकिस्तान 20 स्वर्ण, 27 रजत र 34 काँस्य गरी कुल 81 पदकसहित चौथो स्थानमा रहँदा बङ्गलादेश 5 स्वर्ण, 20 रजत र 53 काँस्यसहित कुल 78 पदक जितेर पाँचौं स्थान कायम गरेको छ। मालदिप्स 1 स्वर्ण, 2 काँस्य गरी 3 पदक जित्दै छैटौं स्थानमा रहँदा भुटान भने 6 काँस्य पदक हासिल गर्दै अन्तिम स्थानमा छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
दुई तिहाईको सरकारले ल्याएको बजेट पनि खर्च भएन, मन्त्री तथा कर्मचारीको कार्यक्षमतामाथि नै प्रश्न।
अन्तर्घातकै कारण पार्टी कमजोर भएको कंग्रेसको ठहर, अन्तर्घात गर्नेलाई कारबाही गरिने, केन्द्रीय समितिमा चुनावको समीक्षा हुने।
प्राकृतिक सम्पदा र भौतिक संरचना निर्माण पर्यटनका लागि आवश्यक ईयूको कालोसूचीमा रहेको नेपाली आकाशलाई चाँडै खुला गरिने।
इराकमा सरकार विरोधी प्रदर्शन बढ्दै, अज्ञात बन्दुकधारीको आक्रमणबाट बग्दादमा 7 जनाको मृत्यु।
र 13औं साग अन्तर्गत आज म्याराथनमा किरण र कुस्तीमा संगीताले नेपाललाई स्वर्ण दिलाए। पुरुष फुटबलमा स्वर्णको सम्भावना बढ्यो।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ।
मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार,